यातायात व्यवसायीले राइड सेयरिङलाई सरकारले कानुनी मान्यता दिएको विरोधमा सोमबारदेखि अनिश्चितकालीन यातायात बन्द गरेपछि सर्वसाधारणको जीवन अस्तव्यस्त बनेको छ।
म हजुर अब अत्तरिया, अब पहाडबाट आया हुँ, अत्तरिया बसे अत्तरियादेखि हिँडेर आएको। अरे हजुर हुन त अब बुढो मान्छे, गाडी राम्रो हुन्थ्यो, अब हिँडेर आउँदै खुट्टा खाइन्छन्, हिँडिसकिन भने बसिजाउँ भन्ने मन हुन्छ।
म अहिले घटेगोलोबाट निस्केको, अब यो माइतीघर हुँदै रत्नपार्कतिर पुग्छु। अनि यो प्रभाव त अब यातायात बन्द हुनु भनेको त सबै कुरामा ठप्प हुनु हो। सबै सर्वसाधारण जनतादेखि लिएर ठुल्ठुला सबैलाई चाहिँ असर पार्ने कुरा हो। त्यसमा नि बढीभन्दा बढी त सर्वसाधारण गरी खानेलाई नै असर परिरहेको हुन्छ। दिनभरिको ज्याला मजदुरी गर्नेहरूलाई नै असर परिरहेको हुन्छ। अब अहिलेको असर अब यो कहिलेसम्म हो, यो निकै गाह्रो भइरहेको छ अहिले।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको अगुवाईमा भएको बन्दका कारण काठमाडौँ, पोखरा, धनगढीसहित देशभर सार्वजनिक यातायात चलेका छैनन्।
भने हाम्रा मागहरू 7 बुँदे मागहरू छन् सङ्घीय सरकारलाई राखेको। त्यो हाम्रो माग बारम्बार अहिले बन्द गरेर मात्रै माग दिएको होइन, हाम्रो लगभग एक वर्षभन्दा अगाडि नै माग हो। त्यसको सुनाइ नभएपछि यो बन्द हो। नेपाल सरकारले जुन अहिले जुन पहिला पराली र चाहिँ सङ्घीय चाहिँ खारिजको लागि जुन पराली सङ्घ खारिज गर्न लागि चाहिँ अदालतबाट, सर्वोच्च अदालतबाट चाहिँ फैसला पाइसकेपछि नेपाल सरकारले सुनाइ नगरेर पनि नवीकरण गरेको थिएन। त्यसका लागि पनि हाम्रो चाहिँ एउटा माग थियो भने जुन अहिले जुन रातो गाडीलाई दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे गाडीलाई चाहिँ जुन अहिले पठाउ अथवा नामक गरेर चाहिँ जुन एउटा एप्स ल्याएर चाहिँ प्रदेश सरकारले गण्डकी प्रदेशले जुन चलाउने रणनीति गरेको थियो, त्यसको चाहिँ हाम्रो एप्सको विरोध होइन। जुन नीति र नियम अनुसार हुँदाखेरि चाहिँ कालो प्लेट र रातो प्लेट के शीर्षकमा नेपालमा भिर्तेको हो र के रुट पर्मिट जारी छ भनेर चाहिँ पहिला जान्नु पर्यो, हाम्रो माग हो।
ठुलो प्रभाव परिरहेको छ नि। सर्वसाधारण गरी खानुपर्ने मान्छे, एक ठाउँबाट अर्को ठाउँ गएर मजुरी गर्नुपर्ने मान्छे, अफिस जाने मान्छे, पसले, सारा कुराहरूलाई यो तरकारी ओसार्ने मान्छेहरू पिठमा बोकेर लगिरहेका देखिरहेको थिएँ बिहान भने यो त यो 21औं शताब्दीमा मान्छेले संसार कहाँको कहाँ पुगिसक्यो भने एउटा न्यूनतम पूर्वाधार जो मान्छेलाई नभई नहुने अति आवश्यक चिज हो ट्रान्सपोर्टेसन भनेको, यस्तो अवस्थामा बाटो बन्द गर्नु त सबभन्दा ठुलो गल्ती हो नि।
परिणाम सर्वसाधारणले शास्ति बेहोर्नु परेको हो। यातायात व्यवसायीहरूको आकस्मिक बन्दका कारण बिरामी, काममा जाने कर्मचारी, विद्यार्थी र दैनिक मजदुरीमा निर्भर सर्वसाधारण समेत प्रभावित भएका छन्। अर्कोतिर जनतालाई साथ दिनुपर्ने अवस्थामा राइड सेयरिङ गर्नेहरू चर्को भाडा असुलेर लुट मचाइरहेका छन्।
एकदम गाह्रो भएको छ। अब हिँड्नु पर्यो 1.5 घन्टा, 15-20 मिनटमा आउने 1-1.5 घन्टा लाएर हिँड्नुपर्छ, गाह्रो छ। पठाउ चढ्नलाई धेरै पैसा लिन्छन्। हामीले 20-25 रुपियाँको बाटोमा 200-300 तिरेर हिँड्नुपर्छ। त्यो भएर पठाउ चढ्नलाई गाह्रो हुन्छ, हामी सधैँ हिँडिरहनुपर्छ।
अब पब्लिकहरूलाई त धेरै गाह्रो भइरहेछ नि त। अब हामी जहाँ बाटोमा हिँड्नु पऱ्यो होइन, इनड्राइभहरू गर्नु पऱ्यो। इनड्राइभले यति धेरै महँगो लिइरहेको छ, डबल चार्ज लिइरहेको छ नि त अहिले हामीलाई। अब जस्तो मलाई भक्तपुरबाट यहाँ आउन अहिले मैले 400 रुपियाँ तिरिरहेको छु क्या, डबल तिरेँ होइन। अब जान पनि त तिर्नु पऱ्यो नि त 400 रुपियाँ। अब नर्मल मान्छेहरूलाई त गाह्रो हुन्छ नि त्यसको लागि।